12 बजे राति चिर निद्रामा रहेकी एक वृद्ध आमालाई पहिरोले पुर्यो। रोल्पामा दिन प्रतिदिन पहिरो आतंकले ठूलो जनधनको क्षति हुँदै फेरि पनि लुङ्गीको धैरेनीमा भर्खरै बनाएको घर पहिरोले पुर्दा एकजना 72 वर्षीय अम्मी गुरुङको दुखद निधन। एउटा भैँसी सहित दर्जनौ कुखुराको ज्यान गयो। मृतककी बुहारी र नातिनीले भागेर बाल बाल ज्यान बचाए। घटनापछि प्रत्यक्षदर्शी स्थानीय र रोल्पाका सिडिओले के भने, यी सबै जानकारी पाउन भिडियो पुरा हेरी फेरि पहिरोबाट कसैले ज्यान गुमाउन नपरोस् भनी कमेन्टमा भगवानलाई कामना गर्नुहोस्।
अम्मी गुरुङलाई चाहिँ नि मृत हुनुभएको थियो र उहाँलाई चाहिँ त्यहाँबाट उद्धार गरिएको अवस्था छ भने उहाँहरूको गोठ पनि चाहिँ सँगसँगै पुरिएको र गोठमा चाहिँ एउटा भैँसी पनि को पनि मृत्यु भएको अवस्था चाहिँ यहाँ देखिएको छ। र हामी यहाँ आइपुग्दाखेरि यो ठाउँ बढी भिरालो भएको र चाहिँ विभिन्न ठाउँमा चाहिँ नि पहिरोहरू गएको र पहिरोका कारणले चाहिँ तल्लो क्षेत्रमा रहेका बस्तीहरू पनि जोखिममा रहेको हामीले चाहिँ पाएका छौँ।
एकजना बुहारी नातिनीहरू गोठमा सुत्नु भएको रहेछ। नाति प्राय गरेर बजैसँगै सुत्ने, तर संयोगवश ऊ माइतमा गएको रहेछ, मावला गएको, हजुर एक्लै सुत्नु भएको रहेछ फर्स्ट फ्लोरमा।
त्यस दिन हिजोको दिनमा चाहिँ उहाँ एक्लै
अनि यो पहिरोले घर भत्क्यो, उहाँ च्यापिएर बित्नु भयो। बर्सात भइरहेको, हजुर माथिबाट ढुङ्गा पहिरो पनि आइरहेको थियो।
वर्षा भइरहेको थियो त्यही बेलामा। हजुर।
र बिहान चाहिँ
यो जस्तै यहाँनिर घर थियो कि गोठ?
घर थियो, 3 तला सेम डिजाइनको घर थियो।
घर थियो। भित्र चाहिँ कतिजना मान्छे बस्नु भएको थियो?
एकजना ज्येष्ठ महिला अन्दाजी 70-72 वर्षको श्रीमती अम्मी गुरुङ, मेरो नातामा आन्टी पर्नुहुन्छ उहाँ
अम्मी गुरुङ। जस्तै उहाँ मात्रै एक्लै हुनुहुन्थ्यो कि अन्य परिवार पनि हुनुहुन्थ्यो?
हो। अरू एकजना बुहारी नातिनीहरू गोठमा सुत्नु भएको रहेछ। नाति प्राय गरेर बजैसँगै सुत्ने, तर संयोगवश ऊ माइतमा गएको रहेछ, मावला गएको, हजुर एक्लै सुत्नु भएको रहेछ फर्स्ट फ्लोरमा।
त्यस दिन हिजोको दिनमा चाहिँ उहाँ एक्लै। हजुर।
अनि यो पहिरोले घर भत्क्यो, उहाँ च्यापिएर बित्नु भयो।
जस्तै उहाँ 72 वर्षीय आमा अम्मी गुरुङको त दुःखद निधन भयो, त्यो बाहेक यहाँनिर तपाईँहरूले यहाँ खोज तलास गर्दै हुनुहुन्छ, के के शङ्का छ अझै यहाँ? तपाईँहरूको शङ्कामा चाहिँ के के चाहिँ निस्किएला?
राति उद्धार गर्ने अवस्था थिएन, अविरल बर्सात भइरहेको, माथिबाट ढुङ्गा पहिरो पनि आइरहेको थियो।
वर्षा भइरहेको थियो त्यही बेलामा।
र बिहान चाहिँ हामीले उद्धार गऱ्यौँ मृतकको।
जस्तै बिहान मात्रै यो स्थानबाट लास निकाल्नुभयो, जस्तै त्यो लासको अवस्था प्रकृति के थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, चोटपटक के के लागेको थियो, कहाँ कहाँ लागेको थियो?
खासै चोटपटक थिएन, यो काठले च्यापिएर यो छातीमा
जस्तै यहाँ भैँसी कुखुरा पनि चाहिँ मृतक अवस्थामा निकालिएको भन्ने छ,
हो। अहिले हामीले भर्खरै 3वटा कुखुरा पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ च्यापिएर अहिले हामीले खनिरहेछौँ।
यहीँबाट निकाल्नुभयो।
त्यो ठाउँमा उहाँ मृतक महिलाको चाहिँ हामीले धनमाल पहिले निकालिसक्यौँ, लासलाई उद्धार गऱ्यौँ। यहाँ भाँडाकुँडाहरू, रासन पानी, लत्ता कपडाहरू उद्धार गरिसक्यौँ म्याक्सिमम्। र अझै पनि यो भागमा थुप्रै लत्ता कपडा भाँडाकुँडीहरू मुनि अझै दबिएर रहेको अवस्था छ।
यहाँ मुनि जुन ठाउँमा हामी उभिएका छौँ
र हामीले अहिले तत्कालको लागि यो बुहारीको गरगहनाहरू, यहाँ धनमालहरू छ, बक्स भेटिसकेको छ लगभग। यो उद्धार गरिसकेपछि अब अहिले
भनेको अझै पनि यो स्थानमा गरगहनाहरू छ भन्ने हो।
हो छ बक्समा अहिले हामीले निकाल्दैछौँ। र मृतकको चाहिँ अन्त्येष्टिको लागि मलामीहरू गइसकेका छन्।
ए दाह संस्कारको लागि लगिसक्नुभयो
र हजुर र यो बिहान पख नजिकै छिमेकी लुङ्री गाउँपालिका वडा नम्बर 4 का जनसेवा गणतान्त्रिक युवा क्लबका दर्जनौँ यहाँ युवाहरू आउनुभएको छ।
युवाहरू।
यहाँ मृतकको परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र थुप्रै सहयोगी मनहरू आउनु भएको छ, सहयोग गर्नुभएको छ।
जस्तै छ नि दाइ, अब उहाँको त मृत्यु भइसक्यो, जस्तै उहाँ बाहेक अरू उहाँका परिवारहरू के कति हुनुहुन्छ, उहाँको अवस्था के हो, नाजुक हो कि सामान्य हो? अब यस पछाडि यो घटना पछाडि चाहिँ सरकारबाट तपाईँहरूले के अपेक्षा गर्नुभएको छ र के चाहनुहुन्छ?
मृतकको दुई छोराहरू, छोरीहरू 3-4 बहिनी छन्, सबैको बिहा भइसकेको छ। र एक जेठो छोरासँग उहाँ बस्नुहुन्थ्यो, उहाँ वैदेशिक रोजगारमा हुनुहुन्छ। आज साँझ मात्रै उहाँको भाइको फ्लाइ आउँदैछन्।
आउँदै हुनुहुन्छ,
र कान्छो छोराको घर हो यो, छोरा बुहारी। र अब अहिले चाहिँ भर्खरै मात्र देख्न सक्नुहुन्छ जिल्लाबाट सिडिओ साहबको अनि डिएसपी साहब अनि नेपाल आर्मीका अनि सशस्त्र प्रहरी बल सम्पूर्ण सुरक्षा निकायहरू आउनु भएको छ।
सम्पूर्ण सुरक्षा निकायहरू आउनु भएको छ।
बिहान मात्रै गाउँपालिका अध्यक्षहरू, उपाध्यक्षको पुरै जनप्रतिनिधिको टिमहरू आएर यो थुप्रै गाउँमा अब मानवीय क्षति यहाँ मात्रै भएको छ। अरू थुप्रै घरगोठहरू, पशु चौपायाहरू अब पुरिएको घरगोठहरू यही नजिकै देख्न सक्नुहुन्छ।
अझै अरू पनि घरहरू भत्किएका छन्।
स्थिति भयावह छ र सरकारको तर्फबाट, सम्बन्धित निकायको तर्फबाट हामी यो मृतक को परिवारजनहरूलाई उचित क्षतिपूर्तिको माग गर्न चाहन्छु म।
परिवार गर्न चाहनुहुन्छ? हुन्छ, हस् दाइ हजुर।